सब्सक्राइब गरिदिइहाल्नु होला है। अनि त्यसपछि साथीहरू, भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला। सक्नुहुनेछ। टक्क हाम्रो राँगाहरू नि यहाँ बसिरहेछ। अनि साथीहरू, बजाइराख्नु भएको छ साथीहरू। मलाई चाहिँ यस्तो डेक सेक बजाइराख्नु झ्याउ। साथीहरू, धमाधम चोया केलाउने भइरहेको छ काम। अनि welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ हो समीक्षा नेम्बाङ। अनि साथीहरू, म चाहिँ एकदम सन्चै छु है, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा साथीहरू, आजको दिनको ब्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ देख्न सक्नुहुनेछ, हाम्रोतिरको मौसम यस्तो छ साथीहरू, धमाधम चोया केलाउने भइरहेको छ काम। अनि त्यसपछि साथीहरू, अहिले मकै छर्ने सिजन आयो। अनि मकै उयो खानु जानु न तल, जेरी आलुचप। अनि देख्न सक्नुहुनेछ, मैले यहाँ मकै रोप्नुको लागि मल बोकेर पनि छराइसकेको छु साथीहरू। अनि टक्कसँगले अहिले अब उ त्यो मकै छर्ने बेली भयो नि त, अनि देख्न सक्नुहुनेछ। अनि साथीहरू, हाम्रो चाहिँ मकै बारीमा पानी लाउने कार्यक्रम भइरहेको छ। टक्कसँगले देख्न सक्नुहुनेछ। अब यहाँबाट पानी गइरहेछ अनि यहाँबाट उता जाँदैछ साथीहरू। साथीहरू, हाम्रो बारी देख्न सक्नुहुनेछ। यो मल चाहिँ दाजुहरूले बोक्नु हुँदैछ तल दाजुहरूको बारीमा। अनि त्यसपछि साथीहरू, हाम्रो बारी चाहिँ अब हाम्रो बारीमा साथीहरू मैले देख्न सक्नुहुनेछ, मल सल बोकेर छरी पनि सकेको छु है। अब यो गरा अनि यो अनि उता तिन गरामा, दुई तिन गरामा बाँकी छ। यो बाटोदेखि यता चाहिँ हाम्रो साथीहरू, उता चाहिँ दाजुहरूको, यस्तो यस्तो चाहिँ हाम्रो हो साथीहरू, देख्न सक्नुहुनेछ। अब होइन साथीहरू, मकै छर्ने सिजन आयो नि त, त्यही भएर हामी चाहिँ मकैको लागि हो। अनि लसुन बारीमा पनि देख्न सक्नुहुनेछ। अनि साथीहरू, तपाईँहरूलाई मैले अस्ति नै मेरो साग रोप्ने ठाउँ तपाईँहरूलाई देखाउँदै थिएँ नि। अहिले त हेर्नु त साथीहरू, साग रोपेको होइन, नरोपेको होइन, रोपेको हो। तर हेर्नु त, कुखुराले, हाम्रो घरको कुखुराले एउटै राख्नु दिँदैन साथीहरू। अनि त्यसपछि चाहिँ नि होइन साथीहरू, हाम्रो घरमा चाहिँ बुढाले यसको डेक बिग्रेको थियो कि साथीहरू, भन्दा नि झ्याकझ्याक बज्थ्यो। अनि त्यसपछि बनाएर लिएर बजाइराख्नु भएको छ साथीहरू। मलाई चाहिँ यस्तो डेक सेक बजाइराख्नु झ्याउ लाग्छ क्या साथीहरू, अनि त्यही भएर हो। अनि देख्न सक्नुहुनेछ साथीहरू, मैले काटेको यो मैले काटेको दाउरा हो साथीहरू। अनि त्यसपछि यो मैले आगो फुक्नुको लागि बनाएको। अनि त्यसपछि नि होइन साथीहरू, यस्तै छ। अनि साथीहरू, देख्नु त हेर्नु होला, यो चाहिँ सिम्बली फुलिरह, ए सिम्बली अरे थुक्क अरे हाड बिनाको जिब्रो के के बोल्नु आउँछ आउँछ। यो के भन्छ यसको नाम त, सजियन फुलिरहेछ साथीहरू। यो त मैले फर्स्ट टाइम देखेको थिएँ क्या, बिहे गरेर आएको बेली। पाहाडतिर यस्तो हुँदैन नि त, यस्तो मैले देखेकै थिइनँ। अनि त्यसपछि चाहिँ साथीहरू यस्तै छ। अनि गाउँघरको र साथीहरू मौसम पनि खासै ठिक छैन अहिले त, हेर्नु त है। आँप कस्तो खतरा फुलेको साथीहरू, आँप आम्मामा हेर्नु त। तर फुले पनि अब साथीहरू हावा हुन्डरी चल्ने समय आयो कि, अनि सबै हावा हुन्डरीले ल झारिदिन्छ, रहँदैन, कुनै कुनै रहन्छ साथीहरू। अनि त्यही हो है साथीहरू, म चाहिँ डेली भिडियो लाउनु पनि अलिक गाह्रो भइरहेको छ साथीहरू मलाई चाहिँ, किनभने होइन मेरो घरमा वाइफाई पनि छैन, डाटाबाट ढिलो पस्छ साथीहरू, त्यही भएर हो अरूकोमा जानुपर्छ। त्यही भएर एक दिन दुई दिन ग्याप हुँदै आउँछ साथीहरू। कन्टिन्यू भिडियो झार्दा त झन् राम्रो हुने कि होइन साथीहरू। अब यस्तै हो साथीहरू। अनि त्यही भएर अब अलिक पछि पछि चाहिँ लाउँछु म घरमा वाइफाई जोडेर है साथीहरू। अनि त्यस्तै हो साथीहरू। अनि त्यसपछि चाहिँ मैले कन्टिन्यू भिडियो लाउनु सकेको छुइनँ, कहिलेकाहीँ चाहिँ धेरै बनाइराख्छु र लाउँछु कि, अनि कहिलेकाहीँ चाहिँ बनाउँदिनँ क्या, फोन यताउति हुन्छ, त्यही भएर हो साथीहरू। अनि साथीहरू अब भिडियो के कस्तो भयो, मैले भिडियो चाहिँ खासै लामो ल्याउनु सकिनँ है। आजलाई यति भन्दै म अर्को भिडियोमा आउने नै छु साथीहरू। बेल आइकनलाई दबाउनु नभुल्नु होला, नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला है। अनि त्यसपछि साथीहरू भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला, स्किप नगरिदिनु होला।
फेरि पनि म अर्को भिडियोमा आउने नै छु। आजलाई यति नै, बाई बाई। अनि साथीहरू, म अब अर्को टाइममा चाहिँ भिडियो एकदम लङ ल्याउँछु। आज चाहिँ यति नै भयो साथीहरू।